हामी एकछिन सबै शान्त बस्नेछौँ। हामी शान्त रहेर हामी परमेश्वरलाई हामी सम्झनेछौँ। दयालु परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ हिजो आज सधैँ समानको परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँको बढाइ अनि प्रशंसा हाम्रो जीवनमा भइरहेको होस् प्रभु। हामीले चढाएको स्तुति प्रशंसाबाट प्रभु तपाईँ महिमित बन्नुभएको छ भनिकन हामी विश्वास गर्दछौँ प्रभु। हाम्रो बिचमा प्रभु तपाईँ हुनुहुन्छ भनिकन हामी विश्वास गर्दछौँ। हाम्रो अवस्थाहरूलाई प्रभु तपाईँले जान्दै हुनुहुन्छ प्रभु। हाम्रो हृदयको विचारहरूलाई खनतलास गर्ने त केवल तपाईँ नै हुनुहुन्छ प्रभु। हाम्रो सबै अधर्म, कमी कमजोरीहरू म आफै पनि तपाईँको चरणमा आउँछु। तपाईँले बहाउनु भएको प्रभु कलवरी क्रुसको रगतले धोई अनि शुद्ध पार्नुहोस् प्रभु। मलाई लगायत प्रभु यस भवनभित्र भएका सबै तपाईँको अभिषेक अनि प्रियजनहरूलाई प्रभु, धन्यवाद दिन्छौँ प्रभु, हाम्रो धेरै लामो समयको प्रार्थनाको सुनाइमा उत्तरमा प्रभु तपाईँको अभिषेक जनहरू टाढा नजिकबाट प्रभु हामी यसरी भेला भएर प्रभु तपाईँको महिमा प्रशंसा गर्न पाइरहेका छौँ प्रभु। सबै तपाईँको अनगणित आशिषको निम्ति भन्दै प्रभु हाम्रो सेवाको सुरु अन्त तपाईँको चरणमा राख्दै बिन्ती माग्छौँ येशू तपाईँको नाममा, आमेन। सबैजना आफ्नो जग्गामा बस्न सक्नुहुन्छ।
सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। र विशेष गरी तपाईहरूलाई म धन्यवाद दिन्छु। विशेष गरी आजको हाम्रो यो हामीले प्रभुको राज्यमा काम गर्दै आएको 25 वर्ष भएको आज हामीले थाहा पाएको छौँ। र त्यसले गर्दा हामी यो सिल्भर जुब्ली रजत जयन्तीलाई मनाउनुको लागि हजुरहरू तपाईँहरूलाई धेरै टाढाबाट कष्ट गरेर हाम्रो पूर्व के अरे आजको वक्ता हाम्रो पास्टर गुरुबाउ सिलगढीदेखिबाट आइसक्नु भएको छ। अनि नेपालदेखि अनि भारतको जग्गा के अरे गोरुबथान, दार्जिलिङ अनि के अरे जयगाउँ, मङ्गलबारे, बिहिबारे हाटबाट जतिजना तपाईँहरू आउनुभएको छ। अनि अतिथि जनहरू तपाईँहरू पास्टर बाउ, पास्टरनी आमा, मण्डली जतिजना तपाईँहरू आउनुभएछ तपाईँहरूलाई एक मुष्टमा ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह। र प्रभुलाई धन्यवाद होस्। आजको मौसमको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनु भयो अनि सबै कुरो ठिक भएको छ। अनि आजको हाम्रो वक्ता, पूर्व वक्ता पनि आइसक्नु भएको छ र त्यसले गर्दा म सुरुको प्रार्थना गर्नेछु। तपाईँहरूले मसँग पनि प्रार्थना गरिदिनुहोस्। आउनुहोस्, हामी प्रार्थनामा रहनेछौँ। परमेश्वर बुबा, तपाईँलाई धन्यवाद दिँदै आजको यो सुन्दर जीवन तपाईँले हामीलाई दिनुभयो, दिनदिनको आयु थपिदिनु भयो। अनि हामीलाई यो 25 वर्ष तपाईँको सेवाकाई गर्दै आजको 25 वर्ष पुगेकोमा प्रभु तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अनि जतिजना हामी यसरी नै टाढो नजिकबाट हाम्रो गुरुबाउहरू, मण्डलीहरू अनि अतिथिगणहरू सबैजना अनि आइपुगेको छ। अनि जलढका जिटिएका अनि हाम्रो सुमन सर ज्यू पनि यसरी हामीसँग हुनुहुन्छ। अनि जतिजना हामी यहाँ छौँ प्रभु पवित्र आत्माको निरन्तरमा हामी हरेकलाई पवित्र आत्माले चलाउनुहोस्। अनि आजको यो जति कुरो सेवा सञ्चालन गर्नुहुने आफ्नो दास पास्टर गुरुबाउ अनि आजको वचन वक्ता हरेक सबै कुरो यहाँ जति गर्नु म्यानेजमेन्ट गर्नुपर्नेछ प्रभु तपाईँले सहायता गर्नु। पवित्र आत्माको भरपुरीमा हरेकलाई पवित्र आत्माले सहायता गर्नुहोस्। धन्यवाद यो समयको लागि सुरु अन्त तपाईँको हातमा राख्दै आशिष माग्छु। सधैँ हामीलाई माया गर्नुहुने प्रभु यीशुको चाहिँ पवित्र नाममा आमेन। हुन्छ, सबैलाई जय मसीह छ। यो समय फेरि हाम्रो स्थानीय पास्टर गुरुबाबु सुवर्णज्यूलाई, आजको सभापतिलाई यो माइक्रोफोनलाई हस्तान्तरण गर्दछु।
तपाईँहरूलाई फेरि पनि पास्टर सुवर्ण जलढका यहाँनिर प्रेसबिटेरियन स्थानीय चर्च पास्टरबाट तपाईँहरू सबैलाई हार्दिक स्वागत। फेरि पनि ख्रिस्टीय न्यानो अभिवादन, जय मसीह। हामी हाम्रो रजत जयन्तीको सेवालाई हामी सुरु गर्दै हामी अगाडि बढिरहेका छौँ र अब हामी विशेष सेवातर्फ हामी जाँदैछौँ। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता यहोवाकै सामने घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँका खड्काका प्रजा र उहाँका बाहुलीका भेडा हौँ। उहाँमा पुकारा गर्ने सबैको नजिक यहोवा हुनुहुन्छ। उहाँलाई साँचोसित पुकारा गर्ने सबैको नजिक चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हुन्। हे परमेश्वर, चूर्ण र पुरो पश्चातापी हृदयलाई तपाईँ तुच्छ ठान्नुहुन्न। परमेश्वर आत्मामा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्न पर्दछ। जहाँ दुई कि तिनजना मेरो नाउँमा एकसाथ जम्मा हुन्छन्, त्यहाँ तिनीहरूको बिचमा हुनेछु। आमेन।
हामी यस घडी हामी सबैजना एकसाथ हामी भजन गाउनेछौँ। अनि यो भजन नेपाली भागबाट रहेको छ, हाम्रो गीत सङ्ग्रह 188 नम्बर। हामी सक्छौँ भने सबैजना खडा भएर